नेकपा एमालेका महासचिव शंकर पोखरेलले कुनै षड्यन्त्रकारीले षड्यन्त्रपूर्वक सत्ताबाट हटाए पनि पार्टी जनताको हृदयमा रहेको बताएका छन्। बिहिबार गुन्डुमा एमाले भक्तपुरले आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै महासचिव पोखरेलले पार्टीले लिएका नीति र गरेका कामले एमाले जनताको हृदयमा बसेको बताए। अहिले सरकारबाट बाहिरिएका छौँ, तर जनताको हृदयमा अहिले पनि नेकपा एमाले छ। कसैले पनि नेकपा एमालेलाई जनताको हृदयबाट अलग गर्न सक्दैन। कुनै षड्यन्त्रकारीको षड्यन्त्रले होला सरकारबाट हामी हट्नु पर्यो। हामीले गरेका कामहरूका कारणले जनताको मन मस्तिष्कमा हामी जनताको हृदयमा बसेका छौँ, उनले भने। पृथ्वीनारायण शाहका पालामा शत्रु राज्यमाथि विजय हासिल हुँदा समेत जीवित रहेका सम्पदा गत भदौ 24 गतेको प्रदर्शनमा आक्रमण गरिएको बताए। शत्रु राज्यमाथि विजय हासिल गर्दा स्वाभाविक रूपमा आवेश र उत्तेजना हुन सक्छन्। त्यति बेला पनि हाम्रा सम्पदा जीवित रहेको इतिहास छ। मुक्ति सेनाले राणा शासन विरुद्ध लड्दा पनि सम्पदाहरूमा क्षति पुर्याइएन। हामीले देखेको कुरा हो। सशस्त्र आन्दोलनमा पनि यस्तो तोडफोड आगजनी भएन, उनले भने। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वको समयमा उल्लेख्य मात्रामा क्षति पुर्याउने काम भए पनि 10 वर्षको अवधिमा उक्त क्षति नभएको उनले बताए। 10 वर्षमा जति क्षति पुर्याइयो, 24 गतेका दिन त्योभन्दा कैयौँ गुणा ज्यादा नेपाल राष्ट्रमा क्षति पुर्याइएको छ, उनले भने। नेपाली जनताले यो अपराधका लागि दण्डित गर्ने उनले बताए। नेपाली जनताले यो अपराधका लागि दण्डित गर्नुपर्छ। यो दण्ड दिने अभियानको नेतृत्व नेकपा एमाले गर्न चाहन्छ, हामीले त भनेकै छौँ, उनले भने।